भारतको वर्षाई नगरपालिका 5 के सिंहलाई भने सप्तरी प्रहरीले बोलाएर सोधपुछ गरेको छ। उनी जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेकी छिन्। उनीमाथि अहिले सोधपुछ भइरहेको सप्तरीका एफसी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ। नेत्री सिंहले नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल समेत बनेको थियो। भिडियोमा सिंहसँगै अन्य मानिसहरू पनि नाचिरहेको देखिन्छ। पेस्तोलबाट सिंहले एक राउन्ड हवाई फायर गरेको धुवाँ उडेको दृश्य पनि भिडियोमा देख्न सकिन्छ। त्यसपछि अर्का युवकले उक्त पेस्तोल समाएको देखिन्छ। उक्त पेस्तोलबाट फायर हुने भन्दा पनि ग्यास मात्रै पड्किने किसिमको रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। भारतको केआईआईटी विश्वविद्यालयले नेपाली छात्रा प्रिसा शाहको निधनप्रति शोक व्यक्त गरेको छ। केआईआईटीले एक नोट सार्वजनिक भेला भई उनको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै परिवार, साथीभाइ र सम्पूर्ण विद्यार्थी समुदायसँग ऐक्यबद्धता प्रकट गरेको जनाइएको छ। शाहको असामयिक मृत्युले सम्पूर्ण केआईआईटी परिवार स्तब्ध र शोकाकुल भएको बताएको छ। तर केआईआईटी प्रशासन शाहको मृत्युको कारणबारे भने मौन रहेको छ। कलेजले अहिलेसम्म उनको मृत्युबारे बोलेको छैन। वीरगञ्ज घर भएकी 18 वर्षीय प्रिसा शाह हिजो साँझ कलेजको होस्टलमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा मृत भेटिएकी थिइन्। अहिलेसम्म आत्महत्याको कारण खुल्न भने सकेको छैन।
3DI Media.